प्रकाशको पुस्तकमा एउटा निकै रहस्यमय सानो पुस्तकको कुरा गरिएको छ, हैन? तर आजको दिनमा यसको के अर्थ लाग्छ त? ल, आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
हो, हाम्रो आजको यो सम्पूर्ण विश्लेषणको केन्द्रमा धर्मशास्त्रको यही शक्तिशाली र रहस्यमय चित्र छ। सोच्नुहोस् त, एकजना स्वर्गदूत अनि तिनको हातमा एउटा सानो तर खुल्ला पुस्तक। यो पक्कै पनि कुनै सामान्य किताब होइन। ल, अब अलि गहिराईमा जाउँ है। यो सानो पुस्तकभित्र एउटा यस्तो भविष्यवाणी लुकेको छ जुन कुनै बेला पुरै गोप्य राखिएको थियो, तर अहिले आएर यो सबैले बुझ्न सक्ने गरी खोलिएको छ। भन्नुको मतलब दानियलको समयमा बन्द गरिएको रहस्य योहन्नाको समयमा आएर प्रकाशमा आयो।
अब यो सानो पुस्तक किन यति महत्त्वपूर्ण छ भनेर बुझ्नको लागि हामीले पहिले दानियलको पुस्तकमा भएको एउटा मुख्य भविष्यवाणीलाई हेर्नै पर्छ। हो, 70 हप्ताको भविष्यवाणी। यही नै सबै कुराको आधार हो र यसको अन्तिम 7 वर्षको समय त्यो त आउन अझै बाँकी नै छ।
यो भविष्यवाणीको यात्रा पनि कस्तो रमाइलो छ हेर्नुहोस् त। दानियलको पालामा यो एकदमै टाढाको भविष्यको कुरा थियो, त्यसैले यसलाई बन्द गरियो, मतलब गोप्य राखियो। तर जब योहन्नाको समय आयो, 69 हप्ता त बितिसकेका थिए अनि त्यसपछि आयो एउटा लामो ग्याप र स्रोत सामग्री अनुसार आज हामी त्यही अन्तिम 7 वर्षको सङ्घारमा उभिएका छौँ। त्यसैले त यो भविष्यवाणी आज यति धेरै सान्दर्भिक भएको हो।
त्यसो भए यो खोलिएको सानो पुस्तकभित्र आखिर के छ त? प्रश्न त यही हो, हैन? खैर, यसभित्र छ अनन्त सुसमाचार। तर यो कुनै साधारण सुसमाचार होइन। यो विशेष गरी अन्तको समयको लागि तयार पारिएको एउटा खास सन्देश हो।
एउटा कुरा के बुझ्नुपर्छ भने सुसमाचारको मूल सत्य कहिल्यै बदलिँदैन, तर समयअनुसार यसको मुख्य चेतावनी भने फेरिँदै आएको छ। जस्तै आदमको युगमा चेतावनी थियो त्यो रुखको फल नखानु। येशूको पहिलो आगमनमा भनियो मसीहालाई ग्रहण गर। र अब स्रोतका अनुसार अन्तको समयमा सबैभन्दा ठूलो चेतावनी हुनेछ त्यो पशुको पूजा नगर।
त्यसो भए कुरोको चुरो के हो त? सानो पुस्तकमा भएको अनन्त सुसमाचारको अन्तिम सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो। पशुको पूजा नगर्नु, त्यसको मूर्तिलाई नढोग्नु र त्यसको छाप नलिनु। यो एकदमै स्पष्ट र अन्तिम चेतावनी हो।
अब प्रश्न उठ्छ, यति महत्त्वपूर्ण सन्देश संसारलाई सुनाउन को आउला त? भविष्यवाणीले यसको लागि केही खास पात्रहरूको पहिचान गरेको छ। यहाँ स्रोत सामग्रीले एउटा रोचक कुरा देखाउँछ। प्रेरित योहन्ना, ती दुई साक्षीहरू र 1,44,000 जना यी सबैलाई एउटै समूहको प्रतीक मानिएको छ। जसरी योहन्नाले त्यो पुस्तक खाए, त्यसै गरी ती दुई साक्षीहरू अर्थात् 1,44,000ले यो सन्देशलाई आत्मसात गर्नेछन् र सारा संसारलाई चेतावनी दिनेछन्। भन्नुको अर्थ उनीहरू एउटै अभियानका फरक फरक प्रतिरूप हुन्।
यो सन्देशले विश्वासीहरूलाई पनि छुट्याउने काम गर्छ। प्रकाशको पुस्तकमा एउटा अनौठो कुरा उल्लेख छ, मन्दिर नाप्ने कुरा। यो वास्तवमा एउटा शक्तिशाली प्रतीक हो जसले साँचो उपासक र देखावटी उपासकलाई छुट्याउँछ।
यो विभाजन एकदमै स्पष्ट छ। एकातिर जो मन्दिरभित्र नापिन्छन् उनीहरू परमेश्वरका साँचो उपासक हुन् र उनीहरू सुरक्षित छन्। अर्कोतिर जो बाहिरको चोकमा छोडिन्छन् उनीहरू केवल देखावटी गर्नेहरू हुन्, जसले धर्मलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन् र उनीहरूलाई अन्तमा न्यायको लागि पशुको अधिकारमा सुम्पिनेछ।
स्रोत सामग्री अनुसार यी केही व्यवहारहरू हुन् जसले कसैलाई बाहिर छोडिने उपासकको श्रेणीमा राख्छ। जस्तै विश्वास छ भन्ने तर पाप त्याग्न नचाहने, परमेश्वरको अनुग्रहलाई पाप गर्ने लाइसेन्सको रूपमा प्रयोग गर्ने, आफ्नो इच्छा पूरा गर्नकै लागि परमेश्वरको एउटा छुट्टै चित्र बनाउने र बाहिरबाट हेर्दा भक्त देखिने तर भित्री शक्तिलाई चाहिँ अस्वीकार गर्ने।
र अन्तमा यो सबै कुरालाई समेट्ने एउटा एकदमै शक्तिशाली रूपक छ। यसले भविष्यवाणीको सत्यलाई पाउनु र त्यसलाई अरूलाई बाँड्नु कस्तो अनुभव हो भनेर बताउँछ। यसमा एउटा गहिरो अर्थ लुकेको छ।
प्रकाश 10:10 भनिएको छ, मैले त्यो सानो चर्मपत्र लिएँ र त्यो खाएँ। मेरो मुखमा त्यो महझैँ गुलियो थियो, तर जब मैले त्यो खाएँ मेरो पेट तितो भयो। यो पदले त्यो सन्देशको दोहोरो स्वभावलाई कति सुन्दर तरिकाले देखाउँछ, हैन? एकै पटकमा अचम्मको र पीडादायी।
यसको मतलब के हो त? परमेश्वरको योजना र उहाँको सत्यलाई बुझ्नु,
त्यो मह खाए जस्तै मिठो र आनन्ददायी हुन्छ। तर त्यही सत्यमा लुकेको न्यायको कठोर चेतावनीलाई यो संसार सामु लिएर जाँदा अनि मानिसहरूले त्यसलाई नसुनेको देख्दा हुने जुन पीडा र दुःख छ, त्यही नै हो त्यो तितोपन। यो नै सन्देशवाहकले बोक्नुपर्ने भारी हो।
र यसले हामी सबैलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। सोच्नुहोस् त, यदि कसैले एउटा यस्तो सत्य पायो जुन जान्नको लागि त एकदमै सुन्दर छ तर अरूलाई सुनाउनको लागि निकै पीडादायी छ भने उसले के गर्ला? यही प्रश्नमाथि विचार गर्दै आजको लागि हामी यहीँ टुङ्गिन्छौँ।